जनताको चेतावनी, जनताको विद्रोह भन्दै गर्दा मारिने त फेरि ती बटुवा नै परे नि।
मतलब हामीले अलिकति छानबिन पनि गरिरहेका छौँ। मेरो विचारमा ती बटुवा होइनन्, ती चाहिँ त्यहीँकै चाहिँ तपाईँको सुरक्षा गार्ड हुन् जो चाहिँ 3 वर्ष पहिले जागिर छोडेका छन् र उनी चाहिँ वास्तवमा के छन् भन्दाखेरि चाहिँ त्यहीँकै मतलब काममा लागिरहेका, त्यसकै रक्षामा लागिरहेका, ती बाहिर थिए होलान्, भित्र आउन थालेको बेलामा न सर्वसाधारण मान्छे त्यसरी चाहिँ त्यहाँ हेर्न जाँदैन।
प्रदेश 5 मा भर्खरै मात्र केही दिन अगाडि मात्रै अहिले समाचारहरू प्रकाशनमा आइरहेछन्। प्रदेश 5 का गाउँपालिका अध्यक्षहरूले 50,000, वडापालिका अध्यक्षहरूले चाहिँ 10देखि 15,000 को दरले चाहिँ बुझाउने सिलसिला चाहिँ जारी छ र तपाईँहरूले परिपत्र पनि आधिकारिक रूपमै गर्नुभएको छ भन्ने छ। यसरी चाहिँ एउटा जनप्रतिनिधि जनताबाट चुनेर आएको, जनताको मत लिएर आएको मान्छेलाई त्यसो गर्न मिल्छ?
अब यसरी बुझौँ हामीले कि यहाँ चाहिँ तपाईँले प्रश्न के बुझ्नुहोस् भने डुएल सत्ता चलिरहेछ, द्वैत सत्ता चलिरहेछ। एउटा चाहिँ संसदीय दलाल पुँजीवादी सत्ता छ, अर्को चाहिँ वैज्ञानिक समाजवादी सत्ताको प्रक्रिया चलिरहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो दलाल पुँजीवादी सत्ताका विरुद्ध यो सत्ता हामीले चलाइरहेका छौँ। राजनैतिक दलालहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू हुन् र चाहिँ यी चाहिँ तराईका नाममा जुन चाहिँ लुटेर खाइरहेका छन् यी लुटेराहरू पनि हुन्, होइन। त्यस्तै किसिमले चाहिँ हामीले के पनि भनेका छौँ भन्दाखेरि चाहिँ राजनैतिक दलाल, यो आर्थिक दलाल विनोद चौधरी, होइन, अजय सुमार्गी, शेष घले, होइन, बलराम चेनराई, होइन, उपेन्द्र महतो लगायतका, के अरे उपेन्द्र महतो लगायतका मानिसहरू जसरी छन्, होइन, यिनीहरूले के गरिरहेका छन् त भन्दाखेरि चाहिँ तपाईँको नेपालमा लुट खसोट मचाइरहेका छन्। अहिले त धार्मिक दलाल पनि आइरहेका छ। माधव नेपाल त धार्मिक दलालै रहेछन्।